नेपाली पुरुष क्रिकेट टोली यति बेला घरेलु मैदानमा महत्त्वपूर्ण सिरिज खेल्दैछ। नेपाल आइसिसी विश्वकप लिग- २ अन्तर्गत ओमान र युएसँग त्रिदेशीय श्रृङ्खलामा व्यस्त छ। नेपालले प्रतियोगितामा विजयी सुरुवात पनि गरिसकेको छ। उसले शनिबार भएको पहिलो खेलमा युएलाई 37 रनले पराजित गरेको थियो। प्रतियोगितामा दोस्रो खेल भने नेपालले अब बुधबार ओमान विरुद्ध खेल्नेछ। यो सिरिज नेपालका लागि अति महत्त्वपूर्ण छ। लिग २मा नेपालले अहिलेसम्म 21 खेल खेलेको छ, जहाँ उसले 13 खेलमा हार बेहोरेको छ भने मात्र 6 खेलमा जित निकालेको छ। प्रतियोगितामा नेपालले खराब प्रदर्शन गरे पनि केही खेलाडीले भने राम्रो खेल देखाएका छन्। यसैबीच आजको यस भिडियोमा आइसिसी विश्वकप लिग- २ अन्तर्गत अहिलेसम्म नेपालका लागि सर्वाधिक विकेट लिने केही खेलाडीको बारेमा चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
Leg spinner Sandeep Lamichhane ICC विश्वकप लिग- २मा अहिलेसम्म सर्वाधिक विकेट लिने नेपाली बलर हुन्। प्रतियोगितामा उनले राम्रो प्रदर्शन गरेका छन्। सन्दीपले टोलीका लागि 16 खेलको 15 पारीमा 25 विकेट लिएका छन्। लिग २मा उनको सर्वश्रेष्ठ प्रदर्शन 39 रन खर्चेर 3 विकेट लिनु हो। जारी सिरिजको पहिलो खेलमा पनि सन्दीपले युए विरुद्ध महत्त्वपूर्ण 2 विकेट लिएका थिए। आउँदो खेलहरूमा पनि नेपाललाई उनीबाट थप उत्कृष्ट प्रदर्शनको खाँचो छ। त्यस्तै फास्ट बलर करण केसी आइसिसी विश्वकप लिग २मा हालसम्म नेपालका लागि सर्वाधिक विकेट लिने दोस्रो खेलाडी हुन्, जहाँ उनले 18 खेलबाट 21 विकेट लिएका छन्। करणको विशेषता भनेको सुरुवातमै नेपाललाई महत्त्वपूर्ण सफलता दिलाउनु हो। उनी लामो समयदेखि यही गर्दै आएका छन्। शनिबार युएसँग भएको खेलमा पनि करणले सुरुवातीमै विकेट लिएका थिए। समग्र खेलमा भने उनले मात्र 19 रन खर्चेर 4 विकेट लिएका थिए। करण बलिङ मात्र होइन, आवश्यक परेमा ब्याटिङ पनि गजबको गर्छन्। अर्का अनुभवी फास्ट बलर सोमपाल कामी पनि नेपालका महत्त्वपूर्ण सदस्य हुन्। उनी टोलीका लागि निरन्तर राम्रो प्रदर्शन गर्दै आइरहेका छन्। केही समय अघि भएको आइसिसी टी20 विश्वकपमा पनि सोमपालले राम्रो बलिङ गरेका थिए। विश्वकप लिग २मा उनले अहिलेसम्म 16 खेलको 15 बारीबाट 20 विकेट आफ्नो नाममा गरेका छन्। काठमाडौँमा जारी लिग २ सिरिजको पहिलो खेलमा पनि कामीले महत्त्वपूर्ण समयमा आएर युएलाई झट्का दिएका थिए। विश्वकप लिग २मा नेपाल अघि बढ्न सोमपालले थप राम्रो खेल देखाउनु पर्नेछ। स्पिनर ललित राजवंशी आइसिसी विश्वकप लिग २मा अहिलेसम्म नेपालका लागि सर्वाधिक विकेट लिने चौथो खेलाडी हुन्। प्राय सधैँ नेपालका लागि उत्कृष्ट प्रदर्शन गर्ने ललित पछिल्लो समय भने खासै लयमा छैनन्। सोही कारण उनी नियमित टोलीमा स्थान पनि बनाउन सकिरहेका छैनन्। त्यस्तै विश्वकप लिग २मा नेपालका लागि सर्वाधिक विकेट लिने पाँचौं खेलाडी हुन् कुशल भुर्तेल। विस्फोटक ब्याटिङका लागि माहिर भुर्तेल पछिल्लो केही समयदेखि भने टोलीका लागि बलिङ गर्दै आएका छन्। विश्वकप लिग २मा भुर्तेलले अहिलेसम्म 18 खेलको 11 पारीमा 13 विकेट लिएका छन्। प्रतियोगितामा उनको सर्वश्रेष्ठ प्रदर्शन 20 रन खर्चेर 4 विकेट लिनु हो। त्यस्तै अलराउन्डर गुलसन झाले पनि विश्वकप लिग २मा अहिलेसम्म 13 विकेट लिएका छन्। टाइगर नामले परिचित दिपेन्द्र सिंह ऐरीले हालसम्म लिग २मा नेपालका लागि 17 खेलको 15 पारीमा 7 विकेट लिएका छन्। तपाईको विचारमा विश्वकप लिग २ को समाप्तिमा सर्वाधिक विकेट कुन खेलाडीको नाममा हुन्छ होला त?
Hub International Education, study abroad expert, since 2006.